ए के व्यवहार हो तिम्रो बाबु, के गरे यस्तो भनेपछि म त अनेरा सोभिउँ अनेरा सोभिउँ भनेर बेइज्जत हुन नपरोस्। एकीकृत समाजवादी भनेर बनाएको छ नि एउटा पार्टी, त्यही प्रवृत्तिले, त्यही गुटगत प्रवृत्तिले त्यो पार्टीलाई त्यहाँ पुर्यायो। गुटगत प्रवृत्तिले पार्टी त दिउँसो टर्च बालेर खोज्दा पनि नभेटिने ठाउँमा पुर्याइदिने अरे एमालेलाई। एमालेलाई त्यहाँ पुर्याइदिन्छु भन्ने उद्घोष त्यही पार्टीमा कोही 15 वर्ष नेता भए प्रमुख नेता, कोही 13-14 वर्ष प्रमुख नेता भए, त्यसपछिको भनाइ यस पार्टीलाई खरानी बनाएर छोडिदिन्छु, यसलाई माटोमा मिलाएर छोडिदिन्छु, यसलाई धुलो पिठो बनाएर छोडिदिन्छु, टर्च बालेर खोज्दा पनि नभेटिने बनाइदिन्छु। पार्टीप्रति कस्तो वैरभाव हो। एउटा रथ तान्दा अगाडिबाट सबैले तान्यो भने रथ अगाडि बढ्छ, आधाले अगाडि आधाले पछाडि तान्यो भने रथ हल्लिन्छ मात्रै, कतै पनि जाँदैन। तपाईँको सङ्गठनमा 10 लाख मान्छे भयो भने पनि त्यहाँभित्र अनेकता छ भने आधाले एकतिर तान्छ आधाले अर्कातिर तान्छ भने त्यो कतै पनि चल्दैन। तपाईँ बसमा चढेर हिँडिरहनु भएको छ भने तपाईँ बोल्दा तपाईँको चेहरा हेरेर बाबु अनेरा सोबिउ हो भनेर मान्छेले सोधो, नानी अनेरा सोबिउ हो भनेर सोधो। कसरी चिन्नुभयो भन्दा तपाईँको व्यवहारले चिने, तपाईँको बोलाइले चिने भन्न पाइयोस्। ए के व्यवहार हो तिम्रो बाबु, के गरे यस्तो भनेपछि म त अनेरा सोभिउँ अनेरा सोभिउँ भनेर बेइज्जत हुन नपरोस्। लोकतान्त्रिक प्रणाली हामीले लडेर ल्याएका हौँ, बलिदान दिएर, यातना सहेर, जेलनेल खटेर त्यसरी ल्याएका हौँ। अहिले केही गफाडीहरू हामीलाई लोकतन्त्र सिकाउन फेरि फुत्त कताबाट निस्किन्छ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।